प्याच चाहिँ यसरी टाल्ने हो। पसिना गनाइरहेको रहेछ तपाईँको। सक्नुहुन्छ, यहाँ पनि हिउँ परेछ। ओ my God, KitKat भेटियो हिउँको बिचमा। हेलो, गुड मर्निङ केटा, welcome to the new episode of my daily vlog. अनि आज चाहिँ म अब उठिसकेको छु अघि 10 बजे होइन, अनि अहिले 10:30 बजे म चिया खाएर आइसकेँ। अनि म यहाँ बेड मिलाउनु पर्ने छ। मेन कुरा भनेको कपडा पनि मिलाउनु पर्ने छ, तर कपडा म आज मिलाउन सक्दिनँ किनकि मसँग टाइम छैन होइन, म धेरै ठाउँ कुद्नु पर्ने छ। अनि यहाँ हेर न मेरो यो jacket, oh my god, lovely piece छैन त। अनि यो रुम मिलाउनु पर्ने छ र म नुहाउनु पर्ने छ। मैले अघि तेल पनि लगाइसकेको छु टाउकोमा, च्याप च्याप देखिरहेको होला होइन। अब लामो कपाल भएपछि हल्का स्याहार्नु पर्ने रहेछ, के गरौँ अब म नुहाएर आउँछु अनि भेट्नु पर्छ है त। आइसक्यो केटा, म नुहाएर। मेरो कपाल यस्तो छ, चिसो चिसो चिसो। अब कपाल सुकाउनु पर्ने हुन्छ र म फेरि आज कलेजतिर जानुपर्ने हुन्छ। म हिजो एडमिसन गर्न हिँडेको मान्छे एडमिसन नगरी आएँ किनकि मैले सबै ओरिजिनल डकुमेन्ट बोकेर गएँ क्या। मैले बिर्सेछु केटा हो, त्यो के अरे फोटोकपी गरेर लग्न, अनि फेरि फोटोकपी गरेर ल्याएँ भन झ्याउ लागेको घर आइदिएँ। अब अहिले फोटोकपी गरेर लिएर जान्छु अनि हल्का ब्याङ्कमा पनि काम छ, अनि म सबै काम सकाएर फेरि घर आउनेछु र म यहाँनिर बाल छैन, त्यसपछि मलाई चिलमा सुत्दिन्छु दिनभरि। यहाँ चाहिँ हिउँ परिसकेको छ, यहाँ आइस जमेछ रातभरि हिउँ परेर। अहिले चाहिँ इटहरीमा हिउँ पर्न थालेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि हिउँ परेछ। ओ my God, KitKat भेटियो हिउँको बिचमा, कसले झारेको रहेछ। अनि मैले चाहिँ यहाँ किटक्याट निकालिसकेको छु हिउँबाट। यस्तो बिजोग छ हेर्नु, हिउँ परेर अहिले गाह्रो छ हौ पूर्वतिर। किटक्याट भेटियो हिउँको बिचमा हामीले चाहिँ। अब यो किटक्याट खानुपर्ने हुन्छ है त। Hello hello handsome and beautiful peoples. Oh my god, के झऱ्यो? रुम स्प्रे झरेछ, पर्फ्युम झरेछ, मेरो पर्फ्युम, मेरो रुमको पर्फ्युम। यहाँ दिदी सुतिरहनु भएको छ, दिदीको म प्याच टालिदिन आँटेको छु। अस्ति प्याच गफ गर्दै टालेर कि मजाले प्रेस पुगेन छ होइन, मजाले टालिएन छ होइन, त्यही भएर अब फेरि आज प्याच टाल्नु आँटेको छु म यहाँ दिदीको लुगामा, हुडी र भेस्टमा। नचलाउनु न खुट्टा, क्यामेरा अड्याउँछु।
के म पागल हो?
ल हेलो, अब आइरन हामीले एकछिन तताउनु पर्ने हुन्छ मिडियम हिटमा। म आज ट्युटोरियल दिन्छु प्याच टाल्ने, तिमीहरूलाई बुझ्यो होला नि त होइन। यस्तै छ, त्यस्तो गाह्रो पनि छ। ले बोल्दैन त, न्यु खोज्छ त मसँग यार मल्टिब्लक। यस्तो हो क्या ग्याङ। मेन कुरा भनेको चाहिँ ओ ला लुगै डढो झिस्केको। मेन कुरा चाहिँ के हो भन्दा प्याच चाहिँ यसरी टाल्ने हो। पसिना गनाइरहेको रहेछ तपाईँको।
गन चप पसिना, ननसेन्स कुरा चाहिँ नगरिहाल्नु फेरि।
यता यता उके छ है, प्रेस नपुगेर। ओहो, यसको गम मजाले लगाएको रहेछ नि त दिदी यसमा, बुझ्नुभयो? टालिँदैन जस्तो छ। यस्तो नि हुन्छ क्वालिटी झुर छ यो प्याचको। अनि यसमाथि चाहिँ एउटा पातलो कपडा राख्नुपर्छ है केटा हो। यहाँ माथि चाहिँ यसरी देखेन नि त होइन, यसरी देखाउँछु ल, मलाई हेर्नु पर्दैन, यहाँ हेर न। अनि यहाँ यसरी यसरी धेरै होइन क्या, धेरै गऱ्यो भने चाहिँ सर्छ त्यो, त्यही भएर प्रेस एकदम प्रेस चाहिँ पुर्याउनु पर्छ। बुझ्यो होला नि त कुरा चाहिँ बुझ्नु पर्यो। मिडियम हिटमा प्रेस, 15 सेकेन्डसम्म प्रेस। तर यो हाइटमा गएछ, त्यही भएर मैले 15 सेकेन्ड प्रेस गरिनँ, किन ओ पत्ता त हुन्छ क्या। 5 second press, 1 2 3 4 5, फेरि माथि 1 2 3 4 5, फेरि माथि। किन हाँस्नु भएको? 1 2 3 4 5, फेरि माथि 1 2 3 4 5, फेरि माथि। यही हो यसको प्रोसिडर। ल बाई बाई। दिदी चाहिँ ह्याप्पी हुनुहुन्छ एकदम मेरो कामले गर्दा। कस्तो लाग्यो तपाईँलाई मैले लगाइदिएको?
गुड।
भन्नु न नदेखेर।
मलाई एकदम खुसी लाग्यो। मलाई सेटिस्फ्याक्सन भयो मलाई यो। मेरो ल काट्न त, अर्को बना नि त भिडियो।
फेरि।
ल अर्को भिडियो बना नि त।
अर्को भिडियो त अनि।
मलाई राम्रो लाग्यो मेरो भाइको कला देखेर। मेरो भाइको बडो कला दारी छ, दारी पनि छ मेरो भाइको।
देख्यो नि केटा, म कस्टमरलाई एकदम सेटिस्फाई बनाउन सक्छु क्या। यहाँ हेर, यहाँ ओ यो पनि ओभर टालिसकेँ, यो पनि मैले ओभर टालिदिइसकेँ। यो त झन् मैले आफै टालेको, कस्तो सही छ त। जेन मलिक उहाँ लगेर टालिदिनु भएछ, मम्मीले झरेछ अनि भन्न पछाडि मम्मी पनि नचाहिँदो काम गरिदिनुहुन्छ यार। त्यहाँ झर अरे नि उहाँ लगेर टालिदिएको अरे। यस्तै छ केटा हो, मलाई धेरै काम गर्नु आउँछ, तिमीहरूले देखेको मात्रै छैनौ। हल्का हल्का बिस्तारै बिस्तारै देखाउँदैछु म। ल सी you. यहाँ हेर केटा, अब नयाँ स्किल्स देखाउँछु म तिमीहरूलाई। यहाँ दिदीको कपालमा आइरन गरेर स्ट्रेट बनाइदिँदैछु। हेर कस्तो स्ट्रेट बनाइदिइसक्यो, सिल्की भयो। यहाँ
मेरो भाइको त फेरि कलै कला छ भन्दैछु त, अहिले कला दारी हो, दारी पनि छ भन्ने गएन अघि भर्खर।
दारी पनि छ, कला पनि छ मसँग।
कला दारी।
हेर, एउटा हातले पकडेर गरिरहनु परेको छ र हल्का भइरहेको छ कि फेरि तातो छैन भने सोचेको होला। आत्ता कस्तो तातो छ नि केटा हो। यहाँ स्किल्सको कमी छैन क्या मेरो लाइफमा, हल्का कमी भनेको पैसाको मात्रै भयो।
उइ, पोलो हो भाइ।
ओहो, कस्तो तातो भइसकेछ है। ल भयो, अघि गरिसकेँ आधी त, अहिले अन्तिममा थोरै चाहिँ लाग्यो आइरहने भएको। यो प्लग खोल्ने भएको लाग्दिरह। ल हल्का सबै गरिदिएर अन्तिममा चाहिँ देखाउने भएको स्किल्स। झन्डै दिदीलाई पोलो कस्तो तातो, कम त तातो छैन फेरि आइरन। ल केटा, मेरो स्किल्सहरू तिमीहरूले हेरिहाल्यौ होइन, यस्तै छ। अब म 3:30 हुन आँटेछ, भलिबल खेल्न जाने बेला हुन आँट्यो। भलिबल खेल्न जाँदा फेरि भेट्नुपर्छ हामी बुद्धिमान काकासँग। आजको मेरो खाजा भनेको स्याउ रहेको छ। आजको दिनमा म स्याउ खाएर खेल्न जाँदैछु। खेलकुद है गल्यो एकदम। आज त केही गरेको छैन, त्यही पनि गरेँ म। मेरो रुमको हालत यस्तो मिलाइन है मैले, बिहान मिलाउँछु भने मात्रै। कलेज पनि गइनँ, ब्याङ्क पनि गइनँ, केही पनि गइनँ म आज। यो मामु बाती काटिदिनुहुन्छ, म स्कुल गएको। म चाहिँ गएँ अब खेल्नुलाई। Bye bye.